अन्ततः क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरणले राजीनामा दिएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकले महासचिवबाट मोहन वैद्य किरणको राजीनामा स्वीकृत गर्दै रिक्त पदमा पार्टीका कार्यवाहक महासचिव सीपी गजुरेल गौरवलाई चयन गरेको छ। बैठकको सुरुमै महासचिव मोहन वैद्य किरणले आफ्नो स्वास्थ्य अवस्थाका कारणले दिएको राजीनामा वाचन गरेर सुनाइएको थियो। उहाँले केन्द्रीय समितिलाई सम्बोधन गर्नुपर्ने माग भएपछि भर्चुअल रूपमा सम्बोधन गरेका थिए। महासचिव पदबाट आफूले दिएको राजीनामा स्वीकृत गरिदिन उनले केन्द्रीय समितिलाई अनुरोध गरेका थिए। त्यसपछि केन्द्रीय समितिले महासचिवको राजीनामा स्वीकृत गर्दै रिक्त महासचिवको पदमा कार्यवाहक महासचिव सीपी गजुरेललाई चयन गरेको छ। बैठकले जेनजी विद्रोहपछि बदलिँदो परिस्थितिको ठोस विश्लेषण गर्दै देशभक्त, गणतन्त्रवादी, क्रान्तिकारी, जनवादी तथा वामपन्थी शक्तिहरूका बीच संयुक्त मोर्चा निर्माण गरी स्वाधीन संयुक्त सरकारको पक्षमा व्यापक सङ्घर्ष उठान पहल गर्ने निर्णय गरेको छ। यसका साथै बैठकले लिएका महत्त्वपूर्ण निर्णयहरू चाँडै वक्तव्य मार्फत सार्वजनिक गरिने महासचिव गौरवले जानकारी दिनुभएको छ।